नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिममा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई अभिनन्दन, राजनीति र साहित्य क्षेत्रमा योगदान गरेको भनाई। सुदूरपश्चिमको कञ्चनपुरबाट काठमाडौँका लागि हिँडेको बस दुर्घटना, 10 जनाको मृत्यु। धनगढीको सिद्धार्थ सामुदायिक वन समितिको उपभोक्ताद्वारा डिभिजन वन कार्यालय घेराउ, वैधानिक समितिलाई कार्य आदेश नदिएको आरोप। र नेकपा एमालेको जिल्ला अधिवेशनमा आकांक्षा राख्नेलाई इच्छापत्र पेश गर्ने समय सकियो, सहमतिमै समिति चयन गर्ने तयारी। अब सुदूरपश्चिम न्यूज विस्तारमा। धनगढीमा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई नागरिक अभिनन्दन गरिएको छ। नागरिक अभिनन्दन समितिको आयोजनामा देशको राजनीतिक तथा साहित्य क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको भन्दै नागरिक अभिनन्दन गरिएको हो। कार्यक्रममा पूर्व प्रधानमन्त्री चन्दलाई विभिन्न झाँकी, जिल्लागत वेशभूषा र बाजागाजासहित पार्क मोडदेखि चटकपुरको सौराई स्क्वायरसम्म रथारोहण गराइएको थियो। कार्यक्रममा पूर्व प्रधानमन्त्री चन्दलाई नेपाली साहित्य र राजनीतिकतर्फ देशलाई पुर्याउनु भएको योगदानको कदर गर्दै अग्रज स्रष्टाको सम्मान गर्ने संस्कारको विकास गर्न अभिनन्दन गरिएको आयोजकले जनाएको छ। महेन्द्रनगरबाट काठमाडौँ गइरहेको बस कपिलवस्तुको सुर्रै नाका खोलामा दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको शिवराज नगरपालिका 1 देवाकोटको घुम्तीबाट बुधबार मध्यरातमा यात्रुवाहक बस खोलामा खस्दा 10 यात्रुको मृत्यु भएको छ। दुर्घटनामा मृत्यु भएका 10 जनाको शनाखत भएको छ। मृतक मध्ये 7 पुरुष 3 महिला रहेको बताइएको छ। मृतकहरूमा रौतहटका आरोही 3 का 46 वर्षीय नारायण बहादुर भण्डारी, कालीगञ्ज गण गोरसिंहमा कार्यरत अर्जुन बहादुर योगी, भारत उत्तर प्रदेशका सकिल मुसलमान, भीमदत्त नगरपालिका 1 कञ्चनपुरका 27 वर्षीय राहुल राम कामी, भीमदत्त 4 कञ्चनपुरका 24 वर्षीय उमेश भण्डारी रहेका छन्। यस्तै भीमदत्त नगरपालिका 16 कञ्चनपुरकी सन्जु थापा, भीमदत्तकै 12 कुण्डकी खगेश्वरी खाती, कञ्चनपुर पुनर्वासकी विमलादेवी भट्ट, भीमदत्त 2 का सुदीप भट्ट र भीमदत्त 9 का विसन दत्त भट्ट रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख एसपी नवरत्न पौडेलले बताउनु भएको छ। महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको सुनौलो महाकाली यातायातको सुपप्र 02001 ख 0098 नम्बरको बस सडकबाट 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा 30 जना घाइते भएका छन्। त्यसमध्ये 9 जनाको बुटोल र अरूको कपिलवस्तुकै अस्पतालमा उपचार भइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दुर्घटनामा घाइते भएकाहरूको सुविधा सम्पन्न अस्पतालमा उपचार गराउन माग गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले बस दुर्घटनामा परेर मृत्यु भएकाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको तत्काल सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न प्रबन्ध मिलाउन सरकारसँग माग गर्नुभएको हो। कैलालीको धनगढी स्थित फुलबारीमा रहेको सिद्धार्थ सामुदायिक वनका उपभोक्ताहरूले डिभिजन वन कार्यालय घेराउ गरेका छन्। उपभोक्ताहरूले साधारण सभा गरेर स्थानीय सरकारबाट दर्ताका लागि सिफारिस भइसक्दा पनि राजनीतिक दबावमा वैधानिक समितिलाई दर्ता नगरेको भन्दै कार्यालय घेराउ गरेका हुन्। यस विषयमा डिभिजन वन कार्यालयले वनमा दुईवटा समितिले वैधानिक भएको दावी गरे पनि प्रक्रियागत त्रुटि भएकाले पुनः साधारण सभा बोलाउन पत्राचार गरिएको जानकारी दिएको छ।
धनगढीको सिद्धार्थ सामुदायिक वनका उपभोक्ताले डिभिजन वन कार्यालयले राजनीतिक हस्तक्षेपमा वैधानिक समितिलाई कार्य आदेश नदिएको आरोप लगाएका छन्। उपभोक्ताले वनको विधान अनुरूप सब डिभिजन तथा वडा कार्यालयको उपस्थितिमा गठन गरेको समितिलाई वैधानिकता नदिएको भन्दै डिभिजन वन कार्यालय घेराउ गर्नुका साथै नाराबाजी गरेका हुन्। सिद्धार्थ सामुदायिक वनमा दुईवटा फरक समितिले आफू वैधानिक भएको भन्दै दर्ताका लागि सिफारिसको माग गरेका थिए। तीमध्येको लालबहादुर चौधरी अध्यक्ष रहेको साधारण सभामा 186 जनाको उपस्थिति रहेको थियो भने भीमबहादुर तोलाङ्गी अध्यक्ष रहेको समितिको साधारण सभामा 116 जनाको उपस्थिति रहेको थियो। भीमबहादुर तोलाङ्गी अध्यक्ष रहेको साधारण सभामा वन तथा वडा प्रतिनिधिको उपस्थिति नभएको भन्दै सब डिभिजन वन कार्यालयले शनाखतका लागि बोलाएको थियो। तर तोलाङ्गी अध्यक्ष रहेको साधारण सभाका 51 जना उपभोक्ता मात्रै शनाखतका लागि उपस्थित भएपछि सब डिभिजन वन कार्यालयले लालबहादुर चौधरी अध्यक्ष रहेको समितिलाई दर्ताका लागि सिफारिस गरेको थियो। तर धनगढी उपमहानगरपालिका 14 को कार्यालय तथा सब डिभिजन वन कार्यालय फुलबारीबाट दर्ताका लागि सिफारिस पाएको समितिलाई डिभिजन वन कार्यालयले दर्ता नगरेपछि उपभोक्ताहरू आन्दोलित भएको बताउनुहुन्छ। डिभिजन वन कार्यालयले राजनीतिक हस्तक्षेपमा वैधानिक समितिलाई दर्ता नगरेको स्थानीयको आरोप रहेको छ।
सिद्धार्थ समुदाय जङ्गलको विनाश भएर पहिल्यैदेखि त अहिले 4 वर्ष पुरा भए। त्यो जङ्गलको कहिल्यै पनि साधारण सभा भएर आइबिए कहिल्यै भनेन उसले। यिनी बसेर एउटा लालबहादुरको नेतृत्व गरेर त्यहाँ हामीले एउटा बैठक राखियो। अनि ऊ चाहिँ भाग्यो, बोलाउँदा आएन। अनि तिमीहरूले भनेर म आउने हो भन, ऊ माथिको अब मन्त्री मान्छे। अनि हामीले सब लालबहादुरको नेतृत्वमा हामी जम्मै योजना बनाइसक्यौँ। अनि पछि गएर नै मेरै हुँदो हुनुपर्छ भनेर अर्कालाई अध्यक्ष बनायो अरे। अब कसरी बनायो? हामीले पहिला पनि तपाईँहरूको जनसङ्ख्या कति हुन्छ, उसको जनसङ्ख्या कति हुन्छ भनेर त्यही इलाकाले पनि बोलाएको, जनसङ्ख्या पनि उसले कति लयो के गर्यो सबैलाई लेखेर राख्यो होला नि। अब हाम्रा।
यस्तै डिभिजन वन कार्यालयले पूर्व समितिले गरेको आर्थिक हिनामिना लुकाउन पुनः साधारण सभा गर्ने प्रपञ्च रचिएको उपभोक्ताहरूको आरोप रहेको छ।
एउटा त्यो साधारण सभामा चाहिँ एउटा जो 8 गतेको साधारण सभा त्यहाँ कोरम पुगेन, अनि त्यसपछि 12 गते गयो होइन। उहाँले चाहिँ टुन्नी चौधरीजीले चाहिँ एउटा चाहिँ आर्थिक प्रतिवेदन चाहिँ आयव्ययको चाहिँ उहाँले प्रस्तुत गर्नुभएको रहेछ, त्यो हामीसँग छ होइन। त्यसमा चाहिँ के हो भने त्यसमा एउटा शीर्षक छ विगतमा नाम उल्लेख नभएको, त्यो शीर्षक कुन हो मलाई थाहा भएन होइन, त्यो तपाईँहरूलाई त अब त्यसमा लेखेकै छ, त्यो देखाउलामा। विगतमा नाम उल्लेख नभएको 98,000 अनि फलानु ठेकदार या फलानाको चाहिँ दिनुपर्ने 1 लाख 2 लाख गरेर लगभग 10-12 लाख जति त्यहाँ ड्यु देखिँदैछ। भनेपछि अब उहाँहरूको यदि उहाँहरूको चाहिँ हामीलाई चाहिँ शङ्का लागेको अब प्रमाणको आधारमा बोल्नुपर्छ होइन, त्यो प्रमाण त हामीले देखाएका छौँ। विगतमा नाम उल्लेख नभएको अनि फलानाबाट लिएको कुन परियोजनाको लागि लिनुभयो र त्यहाँ कुन काम भएको छ त्यो त अब सर्वविदितै छ। अनि त्यसपछि चाहिँ अब उहाँहरूको सेटिङ चाहिँ भएको हामीले भित्रबाट के अनुभव गऱ्यौँ भने अब पैसा चाहिँ पहिले चाहिँ अब कमिसन समिसन जे हो उहाँहरूको खल्तीमा परिसकेको जस्तो लाग्यो कि होइन भने त यत्रो चाहिँ बहुमतको निर्णय भएको छ, यता चाहिँ सबै चाहिँ विधानअनुसार कार्ययोजना सबै गरेर चाहिँ हामी चाहिँ फाइल यहाँ पेस गरेका छौँ, तपाईँको चाहिँ कार्ययोजना बनाउनुहोस् जानुहोस् भनेर चाहिँ उहाँले चाहिँ भनिसकेको अवस्था थियो होइन। सबै चाहिँ भइसकेपछि अहिले चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ उता अब साधारण सभा राख्नलाई चाहिँ मैले सब डिभिजनलाई पत्र काटिसकेको छु। अनि यो हाँडीगाउँको जात्रा यो गर्नुको चाहिँ एउटै तात्पर्य के हुनसक्छ भने मेरो विचारमा उहाँहरूले चाहिँ पहिले चाहिँ कमिसनको अब भइसकेको होइन, बाँडफाँड भइसकेको, अब त्यसलाई चाहिँ अनुमोदन गर्नुपर्ने, उहाँहरूले चाहिँ भेला राखेर उहाँहरूलाई भेला नै चाहिएको किन हो भने त्यो आर्थिक जो जो अब खल्तीमा परेको छ त्यो भेलाबाट अनुमोदित गराएर अनि त्यसपछि आफ्नो टाउको भार गयो जेसुकै गर्नुहोस् तपाईँहरू गरी खानुहोस् भनेर त्यो छोडौँला भन्ने हो।
तर डिभिजन वन कार्यालय कैलालीले दुवै समितिले दर्ताका लागि सिफारिस गरेको साधारण सभा कार्यालयका प्रमुख रामचन्द्र कडेलले वैधानिक भनिएको समितिमा पनि प्रक्रियागत त्रुटि देखिएकाले पुनः साधारण सभा बोलाउन माघ 28 गते सब डिभिजन वन कार्यालयलाई पत्राचार गरिएको जानकारी दिनुभएको छ।
पटक पटक चाहिँ झिङझिङ भएपछि के गर्ने भन्दा अब फेरि एउटा वन अधिकृत रूपमा साधारण सभा गर्ने, त्यो साधारण सभाले जसलाई छान्छ छान्छ, हामीलाई केही मतलब भएन भनेर चिठी लेखेको मैले 28 चिठी लेखाएर 28 गते चिठी आएर छ। हामीले सब डिभिजनलाई चिठी लेख्यौँ, सब डिभिजन प्रमुखले आफ्नो रोबर अधिकृतै हुनुपर्थ्यो, वन रक्षक गरेमै भएन वास्तवमा, अधिकृत साहब अफिसर लेभल कर्मचारी बसेर साधारण सभा राखेर निर्णय गरेर तपाईँको जो मिल्छ उनीहरू सहमत हुन्छ भने सहमत समिति बनाउनु, सामुदायिक सहमत राम्रो हो, सहमत अनुसार समिति भएन भने बहुमतमा जसले समूहले छान्छ उसलाई गराउने। हामीलाई त केही व्यक्ति मान्छे छान्नु छैन, छान्नु पनि हुँदैन, हामी निष्पक्ष भएर काम गर्ने हो। त्यस कारणले हामीले लगभग तपाईँको माघ 28 गते सब डिभिजन वन कार्यालय फुलबारीलाई चिठी लेखेका छौँ। साधारण सभा राखेर यसो निकास निकाल्नुहोस् भनेर चिठी लेखेका छौँ। त्यो बारेमा त्यही हाम्रो प्रोसेस अगाडि बढिरहेको छ।
स्थानीय सरकार तथा बहुमत उपभोक्ताले गरेको साधारण सभाको निर्णयलाई वैधानिकता दिनुपर्ने उपभोक्ताहरूको माग रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Nekapa UML कैलालीको अधिवेशनका लागि बिहीबार पदाधिकारीमा आकांक्षा राख्नेलाई इच्छापत्र पेश गर्ने समय सकिएको छ। फागुन 6 र 7 गते घोडाघोडी नगरपालिकाको सुखडमा आयोजना हुने 9 जिल्ला अधिवेशनमा अध्यक्ष सहितका पदाधिकारीमा आकांक्षीलाई इच्छापत्र पेश गर्ने समय दिइएको थियो। एमालेका पोलिट ब्युरो सदस्य तथा कैलाली इन्चार्ज गणेश सिंह ठगुन्नाले सहमतिमै नेतृत्व चयन गर्न सहमतिको प्रयासका लागि अधिवेशन अगावै आकांक्षीबाट इच्छापत्र पेश गर्ने समय दिएको बताउनु भएको छ। 9 जिल्ला अधिवेशनको उद्घाटन पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्ने कार्यक्रम तय भएको जनाइएको छ। अहिलेसम्म एमाले जिल्ला अध्यक्षमा कार्यवाहक अध्यक्ष दुर्गा प्रसाद जोशी, पूर्व प्रदेश सचिवालय सदस्य यज्ञ ढुङ्गाना र जिल्लाका सचिव डेजी पाण्डे अध्यक्षका लागि इच्छापत्र पेश गरेको जनाएको छ। यस्तै उपाध्यक्षका लागि 8 जना, सचिवका लागि 12 जना, उपसचिवका लागि 3 जनाले इच्छापत्र पेश गरेको बताइएको छ। इच्छापत्र पेश गरेकाहरूबाट छलफल गरी अन्तिम समितिलाई चयन गरिने एमाले पार्टी कार्यालयले जानकारी दिएको छ। सैनिक आवासीय महाविद्यालय तेघरी कैलालीको 13औं अभिभावक दिवस सम्पन्न भएको छ। कैलालीको गोदावरी नगरपालिका तेघरीमा रहेको आवासीय महाविद्यालयले बिहीबार एक औपचारिक समारोहका बीच सुदूरपश्चिम पृतनापति उपरथी गणेश कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा अभिभावक दिवस सम्पन्न गरेको हो। सो अवसरमा बोल्दै पृतनापति श्रेष्ठले यस विद्यालयको शैक्षिक वातावरण एकदमै राम्रो रहेको बताउनुभयो। उहाँले शिक्षा नै विकासको मेरुदण्ड रहेकाले शिक्षामा सुधार भए देश नै राम्रो बन्ने बताउनुभयो। अभिभावक दिवसको अवसरमा उत्कृष्ट विद्यार्थी, अभिभावक, शिक्षक र कर्मचारीहरूलाई सम्मान समेत गरिएको थियो। नेपाली सेनाद्वारा सञ्चालित यस विद्यालयमा हाल 600 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेका छन्।
यस महाविद्यालयले शिक्षक, कर्मचारी, सैनिक सकल दर्जा र विद्यार्थीहरूको संयुक्त प्रयासबाट आफ्नो स्थापनादेखि हालसम्म निरन्तर अभिभावक दिवस मनाउने कार्यक्रम गरि नै रहेको छ, जसले गर्दा महाविद्यालयको शैक्षिक र व्यवस्थापन पक्ष बलियो हुनुको साथै अभिभावक वर्गसँग आत्मीयता वृद्धि भई महाविद्यालयलाई थप प्रगति गर्ने प्रेरणा र हौसला समेत मिलिरहेको उपस्थित सबैलाई जानकारी गराउन चाहन्छु। आजको कार्यक्रमबाट यो अवगत भयो कि महाविद्यालय विद्यार्थीको मात्र नभई शिक्षक वर्गहरूको समेत रहेको भान हुन्छ। शिक्षाले विद्यार्थीलाई आफ्ना सामाजिक मूल्य मान्यता एवं आदर्शलाई सम्मान गर्दै राष्ट्र निर्माणमा निस्वार्थ रूपमा योगदान दिन सक्ने योग्य नागरिक बनाउन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। साथै शिक्षित, अनुशासित, चरित्रवान र प्रतिभाशाली युवा जनशक्ति तयार गर्दै राष्ट्रलाई समृद्धितर्फ अग्रसर तुल्याउने गहन कार्यमा यस महाविद्यालय कटिबद्ध रहँदै आएकोमा खुसी समेत व्यक्त गर्दछु। फेरि पनि आजको कार्यक्रमको बारेमा केही भन्न मन लाग्यो।
कैलालीको अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष कल्याण बोहरा र पूर्व अध्यक्ष अशोक राज देवकोटा अझै प्रहरीको सम्पर्कमा आएका छैनन्। नक्कली टिकट प्रकरणमा नाम जोडिएपछि खोजी गरिरहेको प्रहरीले दुवैजना अझै सम्पर्कमा नआएको बताएको हो। प्रहरीले उनीहरूको खोजी भइरहेको जानकारी दिएको छ। अत्तरियामा गत पुस 26 गतेदेखि माघ 7 गतेसम्म सञ्चालित 8औं संस्करणको सुदूरपश्चिम प्रादेशिक महोत्सवमा नक्कली टिकट ठेली भेटिएका थिए। उद्योग वाणिज्य सङ्घका महासचिव शङ्कर खड्काले 28वटा नक्कली ठेली नियन्त्रणमा लिएपछि घटना प्रहरीमा पुगेको थियो। प्रहरीले यस प्रकरणमा अनुसन्धान गरिरहेको छ। दार्चुलामा आगलागी भएको छ। शैल्यशिखर नगरपालिका 9 गाजरी बस्ने सुदेव भट्टले सञ्चालन गरेको आरा मिलमा बिहान 3:30 बजेतिर अचानक आगलागी भएको हो। आगलागी हुँदा आरा मिलभित्र रहेका काठ, ब्याट्री, सिसा, फ्रेम लगायतका सामान गरी अन्दाजी 10 लाख मूल्य बराबरको धनमाल जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। उक्त आगलागी स्थानीय र प्रहरीको सहयोगमा नियन्त्रणमा लिनुका साथै यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। डोटीको एक घरमा आगलागी भएको छ। पूर्वी चौकी गाउँपालिका 2 कुडासैन बस्ने सरुदेवी ठकुल्लाको दुई तले कच्ची घरमा गोठको भान्सामा बालेको आगोबाट बुधबार आगलागी भएको हो। आगलागी हुँदा गोठमा रहेको 3वटा गाई र 1वटा बाख्रा जलेर मरेका छन्। गोठमा रहेका पराल, काठ लगायतका सामान गरी अन्दाजी 1 लाख बराबरको धनमाल जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। कञ्चनपुरका दुई पत्रकार हाजिरी जमानीमा थुनामुक्त भएका छन्। विद्युतीय अपराध सम्बन्धी मुद्दामा पक्राउ परेका पत्रकार पुष्कर भट्ट, ऐश्वर्या कुमार हाजिरी जवानीमा बुधबार राति थुनामुक्त भएका हुन्। माउन्टेन टेलिभिजनमा कार्यरत भट्ट र आवास कुञ्ज दैनिकमा कार्यरत कुमारलाई प्रहरीले थुनामुक्त गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक हर्षबहादुर चन्दले दुवैजनालाई अनुसन्धानका क्रममा बोलाएका बेला हाजिरी हुने गरी आफन्तको जिम्मा लगाएको बताएको छ। पत्रकार भट्ट र कुँवरलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सामाजिक सञ्जालमा जथाभावी लेखेर चरित्र हत्या गरेको भन्दै शनिबार पक्राउ गरेको थियो। आइतबार जिल्ला अदालतले उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। बाजुरामा खाना पकाउने ग्यास लिक हुँदा आगलागी भएको छ। बुधबार जिल्लाको गौमूल गाउँपालिका 1 माडीका महेन्द्र रोकाएको दुई तले कच्ची घरमा खाना पकाउन बालेको ग्यास लिक हुँदा आगलागी भएको हो। आगलागीबाट अन्नपात, लुगा कपडा, भाँडाकुँडा जस्ता र काठ लगायतका सामान गरी जम्मा अन्दाजी 2 लाख मूल्य बराबरको धनमाल जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। अछाममा लागु औषधसहित दुई युवक पक्राउ परेका छन्। मङ्गलसेन नगरपालिका 5 स्थित बजारबाट सोही ठाउँका 22 वर्षीय अनु टेलर र मङ्गलसेन 4 का 20 वर्षीय जीवन भुल पक्राउ परेका हुन्। उनीहरूलाई प्रिगाबालिन लेखेको लागु औषध 5 थानसहित बुधबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। कञ्चनपुरमा बलात्कार आरोपमा वडा सदस्य पक्राउ परेका छन्। बेलडाँडी गाउँपालिका 3 का वडा सदस्य 59 वर्षीय पिल्चे चौधरी बलात्कार आरोपमा पक्राउ परेका हुन्। उनले फागुन 1 गते राति एक महिलालाई आफ्नै घरमा बोलाएर जबरजस्ती करणी गरेको उजुरी इलाका प्रहरी कार्यालय बेलडाँडीमा परेपछि हिजो पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनीमाथि अदालतबाट म्याद थप भई थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिममा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई अभिनन्दन, राजनीति र साहित्य क्षेत्रमा योगदान गरेको भनाई। सुदूरपश्चिमको कञ्चनपुरबाट काठमाडौँका लागि हिँडेको बस दुर्घटना, 10 जनाको मृत्यु। धनगढीको सिद्धार्थ सामुदायिक वन समितिको उपभोक्ताद्वारा डिभिजन वन कार्यालय घेराउ, वैधानिक समितिलाई कार्य आदेश नदिएको आरोप। र नेकपा एमालेको जिल्ला अधिवेशनमा आकांक्षा राख्नेलाई इच्छापत्र पेश गर्ने समय सकियो, सहमतिमै समिति चयन गर्ने तयारी। हवस् त आजलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।